नमस्कार अनि हार्दिक स्वागत श्रोता रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म सुरज उपस्थित भएको छु। कार्यक्रममा हामी समसामयिक विषयवस्तुमा सम्बन्धित व्यक्तिसँग आधा घण्टा छलफल गर्छौं। श्रोता, कार्यक्रम सुन्दै जाँदा आजका हाम्रा अतिथिसँग तपाईँको कुनै जिज्ञासा वा प्रश्न भए 5192 076, टेलिफोन नम्बर पुनः एकपटक 5192 076मा टिपाउन सक्नुहुनेछ। यदि तपाईँले सोध्न खोज्नु भएको प्रश्नको जवाफ कार्यक्रमका दौरानमा आइसकेको छ भने कृपया त्यस्ता प्रश्न नदोहोर्याइदिनु हुन अनुरोध गर्दछु। अब लागौं आजको विषयवस्तुतर्फ। विश्वव्यापी रूपमै गणतन्त्रलाई उच्चतम लोकतान्त्रिक शासकीय व्यवस्था मानिन्छ। यथार्थमा यो एउटा व्यवस्था मात्रै होइन, नागरिक चेतनाको द्योतक पनि हो। यस अर्थमा नेपालीले आफूलाई चेतनशील नागरिकका रूपमा अभिलिखित गरेको 17 वर्ष पूरा भएको छ। 250 वर्ष लामो तत्कालीन शासकीय राजतन्त्रात्मक शासन व्यवस्थालाई अन्त्य गर्न नागरिकले विभिन्न माध्यमबाट गरेको सङ्घर्षको सफलतास्वरूप 2065 जेठ 15 गतेको संविधान सभा बैठकले गणतन्त्र नेपालको घोषणा गरेको थियो। लोकतान्त्रिक गणतन्त्रको स्तम्भका रूपमा नेपालमा संघीयता, धर्मनिरपेक्षता र समानुपातिक समावेशी शासनको पनि अभ्यास गरिएको छ। यो व्यवस्था र प्रबन्ध जति छिटो नागरिकसँग जोडिनेछन्, सैद्धान्तिक उपलब्धि बृहत र व्यवहारिक उपलब्धिमा परिणत हुनेछ। हजारौंको बलिदान, लाखौं नागरिक सडकमा उत्रिएर ल्याएको गणतन्त्र आज बदनाम भएको छ। के गणतन्त्र खतरामा परेको हो? आज हामी यी लगायत विषयमा केन्द्रित भएर सत्तारूढ नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञवालीसँग संवाद गर्दैछौँ। हामीसँगको संवादका लागि आजका हाम्रा अतिथि नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञवाली हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। ज्ञवालीज्यू नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धेरै धेरै धन्यवाद। यहाँलाई गणतन्त्र दिवसको शुभकामना। यहाँ मार्फत कान्तिपुर रेडियो र यसका सबै श्रोताहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि हार्दिक शुभकामना।
हजुर, यहाँलाई पनि गणतन्त्र दिवसको शुभकामना। आज मुलुकमा गणतन्त्र स्थापना भएको 17 वर्ष पुरा भएको छ, 18 वर्षमा प्रवेश गरेको छ। अनेक उतार चढावका बीच किशोरावस्थामा पुगेको यो गणतन्त्र अहिलेको अवस्थामा कति जोखिमयुक्त छ?
गणतन्त्रमा जोखिम छ भन्ने त म देख्दिनँ, तर निश्चय नै यसलाई अझ प्रभावकारी बनाउने आवश्यकता चाहिँ बोध भएको छ। किनभने गणतन्त्र भनौँ या लोकतन्त्र भनौँ या जुनसुकै व्यवस्था भनौँ, व्यवस्थाहरू आफैमा साध्य होइनन्, यिनीहरू साधन हुन् जनताको सेवा, जनताको जीवनमा सुख समृद्धि र खुसियाली ल्याउने। कुनै पनि व्यवस्थाको सफलताको मापन त्यसले जनतामा कति सन्तुष्टि दिन सक्यो, जनताका समस्याहरूलाई कति समाधान गर्न सक्यो भन्नेबाट हेर्नुपर्छ। त्यसो हुँदा यहाँले भन्नुभयो जस्तै गणतन्त्रले भर्खर अब 18 वर्षको चरण पार गर्दैछ। अब एउटा व्यक्तिको जीवनमा 18 वर्ष भनेको बालिग उमेरमा प्रवेश गर्ने त्यो ढोका हो।
हजुर,
अब राजनीतिक प्रणालीका निम्ति पनि यो आफैमा त्यति लामो समय होइन, तर यसलाई अझ बढी प्रभावकारी कसरी बनाउन सकिन्छ, जनअपेक्षा अनुरूप गणतन्त्रको सुसञ्चालन कसरी गर्न सकिन्छ भन्ने प्रश्न चाहिँ निश्चय नै यति बेला उठेका छन्।
अब यो जोखिमको मैले किन हजुरसँग प्रश्न गरेँ भने सुरुमा गणतन्त्रप्रति जनताको अपेक्षा धेरै थियो, अब त्यो अपेक्षा बिस्तारै हराउँदै गएको छ। तपाईँहरूलाई त्यस्तो लाग्दैन?
दुईटा कुराहरू छन्, यसलाई कसरी हेर्नु पर्ला भने एउटा हामीले क्रान्तिकालमा जगाएका सपनाहरू र त्यसको कार्यान्वयनको बिचमा कहीँ न कहीँ ग्याप छ, त्यो त म मान्छु होइन। त्यसो भएको हुनाले मैले सुरुमै भने कि गणतन्त्रलाई साँच्चै नै एउटा डेलिभरी दिने गरिकन यसको अझ बढी प्रभावकारी विकास कसरी गर्न सकिन्छ भन्ने बारेमा घोत लिनु पर्छ नै हामी। तर कतिपय चिजहरू कस्तो छ भन्नुहुन्छ भने एक किसिमको नकारात्मक भाष्य यसरी जबरजस्त निर्माण गरिएको छ कि कतिपय मान्छेलाई आफ्नै घरै अगाडि आएका परिवर्तन, आफ्नै घरभित्र भित्रिएका परिवर्तन पनि केही होइन जस्तो लागिरहेको छ। त्यसबाट एउटा यथार्थता, एउटा चाहिँ पर्सेप्सन, खास गरेर विभिन्न ढङ्गले निर्माण भएका न्यारेटिभहरूको माध्यमबाट, भाष्यहरूको माध्यमबाट निर्माण भएका पर्सेप्सन, यी दुईटा कुरालाई चाहिँ हामीले अलग अलग गरेर हेर्नुपर्छ।
म गणतन्त्रमा जोखिम देख्दिनँ, गणतन्त्रलाई कुनै सङ्कट छैन। किनभने भने अहिले तपाईँले पछि प्रश्न उठाउनु नै होला, म थोरै जोडिहाल्न चाहन्छु।
हजुर,
केही राजावादीहरूले क्रियाशील भएका देखिन्छन्, सडकमा उत्रेका देखिन्छन्, अझ तिथिमिति नै तोकेर होइन राजतन्त्र फर्काउने योजना लागेका देखिन्छ, आज कार्यक्रम पनि गर्दैछन् उनीहरू।
आज कार्यक्रम पनि हुँदैछ। हजुर
तर म यहाँलाई बताउँ, यो दाहारको प्रतिनिधित्व गर्ने पार्टी भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो। गत निर्वाचनमा उसले प्राप्त गरेको मत 5 देखि 6% हाराहारीमा हो। त्यसमा ठुलो परिवर्तन आयो कि त भन्ने हो भनेदेखि 2080 साल वैशाख 15 गते इलाम र बझाङमा, इलाममा प्रदेशसभामा र बझाङमा प्रदेशसभाको निर्वाचन भयो।
हजुर।
त्यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीले जमानत समेत जोगाउन सकेन। यो त पोहोर वर्ष पोहोरको कुरा भयो भन्नुहुन्छ भने यसै वर्ष गएको मङ्सिरमा 42 ठाउँमा स्थानीय तहका निर्वाचनहरू भए, रिक्त पदहरूमा उपनिर्वाचनहरू भए। त्यहाँ राप्रपाको पर्फर्मेन्स कस्तो रह्यो हामी सबैलाई थाहा छ। रियल जनमत त्यो हो।
तर यो जब तपाईँले भन्नुभयो जस्तो राप्रपाको मत कम भए पनि पछिल्लो समय त यो गणतान्त्रिक व्यवस्थामाथि नै प्रश्न उठ्न थालेको छ।
अब
यो तपाईँहरूले पनि महसुस गर्नुभएको होला। गणतान्त्रिक व्यवस्थाप्रति जसरी प्रश्न उठ्नु अनि यो राजनीतिक प्रदूषण बढेर जनस्तरमा चाहिँ असन्तुष्टि बढ्नुमा दोषी को हुन् त त्यसो भए?
यसमा दुईटा कुरा हेर्नु पर्ला। यो जनताले, आम नागरिकहरूले व्यवस्थाप्रति प्रश्न उठाएका होइनन्। यो व्यवस्था सञ्चालन गर्ने हाम्रा कतिपय व्यवहार, हाम्रा कतिपय क्रियाकलापमाथि निश्चय नै प्रश्नहरू उठेका छन्। त्यसलाई सकारात्मक रूपमा लिएर राजनीतिक दलहरूले, राजनीतिक नेतृत्वले, संस्थाहरूले आफूलाई थप परिष्कृत बनाउँदै जनताको सम्मान आर्जन गर्ने बाटोमा अगाडि बढ्नुपर्छ। त्यसलाई मैले सकारात्मक रूपमा लिन्छु। तर मैले जुन
अब यसमा यो तपाईँले भन्नुभएको जस्तो व्यवस्थाप्रति प्रश्न होइन भने यो व्यवस्था चलाउने शासकहरूले त्यो महसुस किन गरेनन्?
होइन महसुस नभएको पनि होइन, म फेरि पनि यहाँलाई एकदम यो कस्तो हुन्छ भने हामी कहिलेकाहीँ एकदमै ब्ल्याक या एकदमै व्हाइटमा कुरा गर्छौँ।
हजुर
समाजमा खालि कालो या सेतो मात्रै रङ हुँदैन, खैरो पनि रङ हुन्छ, बिचमा पनि त्यो एउटा स्पेस हुन्छ। हामीले कसरी हेर्नु पर्ला भने म तपाईँलाई केही तथ्यहरू राख्न चाहन्छु। यो गएको गणतन्त्रको 18 वर्ष या लोकतन्त्रको करिब 35 वर्षको अवधिमा नेपालले उल्लेख्य फड्को मारेको छ विभिन्न क्षेत्रमा, समावेशिताको क्षेत्रमा, भौतिक पूर्वाधार निर्माणको क्षेत्रमा, सामाजिक न्याय र सुरक्षाका दृष्टिले अरू धेरै कुराहरूमा हामीले प्रगति गरिरहेका छौँ। अब नागरिकले त्यो प्रगति पर्याप्त भएन भन्न पाइयो होइन, हामीले पनि त्यो प्रगतिको दायरालाई अझ बढाउनु पर्यो। तर त्यसै विषयलाई लिएर ती उपलब्धिहरू केही पनि होइनन्, ती उपलब्धिहरूको बारेमा चर्चा तर्कहरू नै केही नगर्ने र नियोजित ढङ्गले गणतन्त्रमाथि प्रश्न गर्ने, आलोचना गर्ने या यसमाथि आक्रमण गर्ने र गणतन्त्र नै देश विकासको बाधक भयो भन्ने ढङ्गले गरिएको जुन सुनियोजित प्रचार छ, मैले त्यसमा यहाँको ध्यान आकर्षण गराउन खोजेको हुँ।
हजुर।
दलहरूले अथवा चाहिँ दल यो गणतन्त्रका सञ्चालकहरूले आफ्नो यो राज्य सञ्चालनको क्षमतालाई बढाउनु पर्ने, अझ राम्रो डेलिभरी दिनुपर्ने, नागरिकका आवाजहरूलाई अझ बढी गहिरो गरी सुन्नुपर्ने स्थिति त छँदैछ, त्यसमा कुनै दुविधा भएन।
अब यो उहाँहरूले कहिले सुन्नुहुन्छ त अब यो नागरिक आवाज?
होइन, फेरि सुन्दै सुनेको छैन भन्ने पनि होइन, त्यसरी पनि नजाउँ न। जस्तो मैले तपाईँलाई अलिकति केही मैले 2 मिनट जति समय लिन्छु। जस्तो आज नेपालले लैङ्गिक समानताका दृष्टिले जुन उचाइ हासिल गरेको छ, संसारभरिकै निम्ति एउटा यो उदाहरण जस्तो बनेको छ। राज्यका हरेक अङ्गमा न्यूनतम 1/3 महिला सहभागिता छ। तिनै तहका निर्वाचित निकायहरूमा गर्ने हो भने झन्डै 41% महिला सहभागिता छ। यो गणतन्त्रको अभावमा सम्भव हुन्थ्यो र? हेर्दा यसलाई आर्थिक आँकडामा नाप्न सकिन्न, तर त्यो युगौँदेखि पछाडि परेका महिलाहरूलाई आज राज्य सञ्चालनको यो लेभलसम्म ल्याउने कुरा गणतन्त्रले जुन गर्यो त्यो त्यत्तिकै त भएको होइन नि त, आकाशबाट खस्या त होइन, यिनै दलहरू यही नेतृत्वले गरेको हो।
अब यी पर्याप्त छन् त, हामी यसैमा मात्रै रमाएर बस्ने हो अब?
होइन, मैले त्यसो रमाउने कुरै गरिनँ, म तपाईँलाई फेरि भन्छु।
हजुर
अब हिजो कुनै बेला हामीलाई तपाईँ जुन गाउँमा जन्मिनुभयो, म जुन गाउँमा जन्मिएँ, नजिकको सडक भेट्नका निम्ति हामीलाई दिनभरि 2 दिन, 3 दिन, 4 दिन, 5 दिन, म अस्ति जुम्ला गएको थिएँ, जुम्लाको त्यहाँको एकजना मान्यजीसँग सँगैसँगै हामी सुर्खेत झऱ्यौँ। उहाँले 7 दिन यो बाटो हिँडेर म झरेको थिएँ भन्नुहुन्थ्यो। उहाँ हार्डली 45 वर्ष जतिको हुनुहुन्छ। 45 वर्षको मान्छेले आफू कलेज पढ्न आउँदाखेरि 7 दिन लगाएर हिँडेको बाटो आज हामीले केही घन्टामा पार गर्छौँ।
भौतिक पूर्वाधारका दृष्टिले अकल्पनीय परिवर्तन हामीले गरेका छौँ। संसारको हिसाबले हामीले अकल्पनीय परिवर्तन गरेका छौँ। गरिबी उल्लेख्य रूपमा घटेको छ।
हजुर ज्ञवालीज्यू, अब यसमा परिवर्तनका कुराहरू त त्यो त जनताले महसुस गर्ने नै भए होइन, कति परिवर्तन भए, कति हुन बाँकी छन्, अपेक्षा कति पुरा भयो भन्ने विषयमा। अब मैले तपाईँलाई अर्को प्रसङ्ग के जोड्न चाहेँ भने गणतन्त्र दिवसको अवसर पारेर आज तपाईँको पार्टी र राप्रपा लगायत राजावादी समूहले आज काठमाडौँ उपत्यकामा छुट्टा छुट्टै कार्यक्रम गर्दैछन् होइन। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि केही दिन अगाडि काठमाडौँ नियन्त्रण गर्ने भनेर अभिव्यक्ति दिनुभयो। त्यो अभिव्यक्ति किन दिनुभयो? यसको राजनीतिक र कानुनी आधार के हो?
होइन, यसलाई कतिपय कुराहरू साङ्केतिक या बिम्बात्मक ढङ्गले पनि भनिन्छ। जस्तो तपाईँले देश आज झलमल्ल छ भन्नुको अर्थ त्यसलाई एउटा प्रतीकात्मक ढङ्गले बुझेको भन्ने अर्थमा बुझ्नु पर्ला। उहाँले भन्नुभएको के हो भने गणतन्त्र अथवा जेठ 15 या गणतन्त्र आएको दिन चाहिँ जनताले जित हासिल गरेको दिन हो, जनता विजयी भएको दिन हो, एउटा यस्तो सामन्ती व्यवस्था अन्त्य भएको दिन हो जुन सामन्ती व्यवस्थामा अरू कुनै योग्यता चाहिएन, तर खास वंश, खास जात या खास कुल घरानामा जन्मेको कारणले मात्रै शासक हुने ल्याकत राख्छ उसले। उसले जनताबाट अनुमोदित पनि हुनु पर्दैन, उसका योग्यताहरूको अन्त कतै भेटिङ पनि हुँदैन। ऊ किन शासक हुन योग्य हुन्छ त भन्दा राजाको जेठो छोरो भएको कारणले हो। त्यो सामन्ती व्यवस्थालाई अन्त्य गरेर जनताले जितेको दिनलाई एउटा सेलिब्रेसनको रूपमा मनाउनुपर्छ, जताततै जनताहरू सडकमा पोखिनुपर्छ, खुसियाली मनाउनुपर्छ भन्ने अर्थमा भन्नुभएको हो।
प्रधानमन्त्रीको धारणा अभिव्यक्ति जुन छ त्यो चाहिँ तपाईँको चाहिँ पार्टीको आधिकारिक धारणा हो?
होइन, त्यसलाई मैले जे भने हामी विपक्षीहरूको विरोध गर्न पाउने स्वतन्त्रतालाई सम्मान गर्छौँ। आज राप्रपाले गर्ने कार्यक्रमको सुरक्षा पनि यही सरकारले दिन्छ, प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको वर्तमान सरकारले नै दिन्छ। तर आज दिन कसको हो त? यो दिन राजावादीहरूको दिन हो कि गणतन्त्रवादीहरूको दिन हो त भन्दा त यो त गणतन्त्र ल्याउनेहरू, जनता सार्वभौम भएकोमा खुसियाली मनाउनेहरूको दिन हो। उनीहरू चाहिँ के भन्दा खुसियाली मनाउन सडकमा उत्रिनुपर्छ भन्ने अर्थमा भनिएको हो। यसलाई त्यही रूपमा बुझ्नु पर्ला।
प्रधानमन्त्रीलाई राज्यका निकायसँग विश्वास नभएर चाहिँ आज चाहिँ पार्टीका कार्यकर्तालाई चाहिँ सडकमा उतार्न लाग्नु भएको हो त्यसो भए?
होइन, बिल्कुलै होइन। त्यो त राज्यले गर्ने सुरक्षा त आफ्नो ठाउँमा छँदैछ, तर यो राज्यका सेना, पुलिस अथवा चाहिँ सशस्त्र अथवा चाहिँ राष्ट्रिय अनुसन्धानको का भनौँ न कर्मचारीहरू अथवा त्यहाँका राष्ट्रिय सेवकहरू, सुरक्षाकर्मीहरूको गणतन्त्र होइन नि त। यो गणतन्त्र दिवस त मूलतः जनताको हो। त्यसो भएर जनता सडकमा आउनुहोस्, खुसियाली मनाउनुहोस्, एमालेका कार्यकर्ताहरू जताततै पोखिनुहोस्, खुसियाली मनाउनुहोस् र हामी गणतन्त्रको पक्षमा छौँ है, गणतन्त्रको लाई उल्ट्याउन चाहने, विरोध गर्न चाहनेहरूको योजना सफल हुँदैन भनेर भन्नु पर्दैन। यही संविधान मार्फत बनेको सरकारले, यो सरकारले त म यो संविधानको रक्षा गर्छु, यो संविधानको पालना गर्छु, यो संविधानलाई कार्यान्वयन गर्छु भनेर आएको होला नि त। त्यसो हुँदा यो संविधानको मूल चरित्र भनेको लोकतान्त्रिक गणतन्त्र हो भने लोकतान्त्रिक गणतन्त्रका निम्ति कार्यकर्ताहरू खुसियाली मनाउन त सडकमा जाऊ भन्ने कुरालाई अन्यथा रूपमा लिनुपर्छ भन्ने म ठान्दिनँ।
त्यसो भए लोकतान्त्रिक व्यवस्थामा कुनै पार्टीले अब चाहिँ प्रधानमन्त्री जस्तो व्यक्तिले राजधानी नियन्त्रण गर्न खोज्नु संविधान सङ्गत कसरी हुन्छ त?
होइन, नियन्त्रण मैले त्यस अर्थमा होइन उहाँले भन्न खोज्नु भएको, मैले फेरि पनि दोहोऱ्याएर भने उहाँले भन्नु खोज्नु भएको अब लोकतन्त्रमाथि प्रश्नहरू उठिरहँदा लोकतन्त्रका पक्षधरहरू मौन त बस्नु भएन नि त। तपाईँहरू गएर सेलिब्रेट गर्नुहोस्, तपाईँहरूले लोकतन्त्रका निम्ति, लोकतन्त्रको रक्षाका निम्ति जनता तयार छन् है भन्नुहोस् भन्न खोजेको हो। त्यो कुनै मुठभेड गर्ने कुरा होइन, त्यो कुनै भिडन्त गर्ने कुरा होइन। लोकतन्त्रको सबभन्दा ठुलो विशेषता के हो भने लोकतन्त्रभित्र रहेर लोकतन्त्रको आलोचना गर्न पाइन्छ। हिजो राजतन्त्र हुँदा त्यो त पाइँदैन थियो। राजतन्त्रको आलोचना गर्दा जेलबाट सारेर क्याप्टेन यज्ञबहादुर थापा, भीमनारायण श्रेष्ठहरू रत्नमा अथवा बाटोमा भेट्दा भेट्दै रत्नमान थापाहरू अथवा सोठानीका शहीदहरू मारिएको हामीसँग उदाहरण छ। तर लोकतन्त्रले खुलेआम रत्न पार्कमा उभिएर पनि तपाईँले चाहिँ लोकतन्त्र यो व्यवस्थामा हामीलाई मन पर्दैन भन्न पाउँछ, भन्न दिन्छ। त्यो अभिव्यक्ति स्वतन्त्रताको हामीले ग्यारेन्टी गर्छौँ। तर त्यसको अर्थ तपाईँले हुलहुज्जत गरेर, जबरजस्ती गरेर अस्ति चैत 15 गते तिनकुनेको घटना जस्तो आततायी घटना घटाएर चाहिँ व्यवस्था उल्टाउन पाउनुहुन्छ त? निश्चय नै पाउनुहुन्न।
अब यसमा तपाईँले भन्नुभयो जस्तै प्रधानमन्त्रीज्यूको आशय गणतन्त्र दिवस मनाउनु नै हो भने पनि यस्तो अभिव्यक्तिले त नागरिकमा के कस्तो असर पर्न सक्छ? यसले त राजनीतिक अस्थिरता निम्ताइरहेको छ नि, होइन?
अब होइन, हामीले यसलाई एउटा सेलिब्रेसनको रूपमा प्रधानमन्त्रीको आह्वान भन्ने रूपमा बुझौँ। मैले अहिले यति मात्रै आग्रह गर्न चाहन्छु।
अब यसमा यो आजको प्रदर्शनमा अब भ्रिकुटी मण्डपमा तपाईँहरूको कार्यक्रम छ, शान्ति बाटिकामा राप्रपा लगायत राजावादी समूहले कार्यक्रम गर्दैछन्। अब यो कार्यक्रमका मैले अब चैत 15 को पनि स्मरण गराएँ, राजावादीले चैत 15मा गरेको हिंसात्मक प्रदर्शन जहाँ चाहिँ दुईजनाको ज्यान गयो। आज त्यस्तो स्थिति नआउला भन्न सकिन्छ? यदि त्यस्तो स्थिति आयो भने त्यसको जिम्मेवारी कसले लिने?
होइन, त्यो त त्यस्तो हुन्छ भन्ने त म ठान्दिनँ। दुईटा कारणले। हाम्रो त एउटा सेलिब्रेसन भयो, हामीले चाहिँ बिल्कुलै एउटा खुसियाली मनाउँछौँ। जस्तो तपाईँले म उदाहरण दिउँ, हामीले अस्ति वैशाख 11 गते पनि लोकतन्त्र दिवस त्यही भ्रिकुटी मण्डपमै प्रदर्शनी मार्गमा गऱ्यौँ। कस्तो कार्यक्रम गर्छ नेकपा एमाले, कति शालीन कार्यक्रम गर्छ, कति भद्र कार्यक्रम गर्छ भन्ने कुरा अस्ति वैशाख 11 गतेको घटनाबाट तपाईँले अनुमान गर्न सक्नुहुन्छ। अब राप्रपाले के गर्छ, राजावादीहरूले के गर्नुहुन्छ, त्यो उहाँहरूको कुरा भयो। तर यति कुरा म उहाँहरूलाई भन्न चाहन्छु, तपाईँहरूलाई रत्न पार्कमा उभिएर चाहिँ लोकतन्त्रको आलोचना गर्ने स्वतन्त्रता पनि यही संविधानले दिएको हो। हिजो त्यसो गर्दा त्यही रत्न पार्कमा, चाहे त्यो 46 सालको आन्दोलनमा होस्, चाहे 35-36 सालको आन्दोलनमा होस्, कति कति विद्यार्थीहरू त्यही रत्न पार्क, त्यही घण्टाघर, त्यही चाहिँ राजा महेन्द्रको शालिग आसपासमा, त्यही अलि माथि अस्कलमा कति मान्छेहरू मारिएका थिए। तपाईँहरूले नै ललकारेर कति मान्छेहरू, तपाईँहरू त्यति बेला यो पञ्चायतको विद्यार्थी सङ्गठन राष्ट्रवादी विद्यार्थी मण्डलमा हुनुहुन्थ्यो, मण्डले भनेर बदनाम थियो त्यो संस्था, त्यसले कति मान्छेहरूको चाहिँ ज्यान लिएको थियो। तर गणतन्त्रले तपाईँलाई राजधानीको मुटुमा उभिएर शान्तिपूर्ण ढङ्गले आफ्नो विचार राख्ने स्वतन्त्रता दिन्छ। यसको दुरुपयोग नगर्नुहोस्। यसको दुरुपयोग गर्यो भने त जुनसुकै मुलुकले पनि आफ्नो कानुन चाहिँ कार्यान्वयन गर्छ।
हजुर
संविधानलाई बलात् उल्ट्याउन खोज्ने अथवा व्यवस्थालाई बलात् उल्टाउन खोज्ने, हुलुज्जत गरेर कानुन हातमा लिएर उल्टाउन खोज्ने कुरा चाहिँ किमार्थ पनि सम्भव हुन्न। त्यो चैत 15 जस्तो घटना कसैले घटाउने दुस्साहस गर्छ भने त्यो चाहिँ सम्पूर्ण रूपले असफल हुनेछ। मलाई लाग्छ त्यस्तो उहाँहरूले गर्नुहुने छैन, किनभने त्यसले पारेका मूल्यहरू अहिले त भागाभाग छ नि त, त्यो जवाफदेही त कसैले लिन सक्दैन। नभए त राप्रपाले निर्णय गरे होइन र त्यो के कथित त्यो चाहिँ जनआन्दोलनमा हामी जोडिन्छौँ भनेर निर्णय गरेको राप्रपाका कतिपय जिम्मेवार मान्छेहरू दौडा दौड गरेर त्यसको स्वामित्वको लिनका निम्ति तिनकुने पुगेको, तिनकुनेको मञ्चबाट चाहिँ ललकार गर्दै लौ आओ लाओ लौ आओ अब चाहिँ घेराउ गर्न जाउँ भनेर चाहिँ ललकारेको। तर आज कोही जवाफदेही लिन तयार छ? यो सबै एकजना अमुक व्यक्तिले गरे हो, म त थिइनँ, म त थिइनँ भन्ने यो स्थिति जुन सिर्जना भएको छ, कानुन हातमा लिने दुस्साहस उहाँहरूले नगर्नु होला भन्ने नै म आशा गर्छु।
हजुर, ठिक छ गेवालीज्यू।
त्यस्तो
अब जस्तै अघि तपाईँले जस्तै प्रधानमन्त्रीज्यूको अभिव्यक्तिलाई जसरी तपाईँले बचाउ गर्नुभयो, अन्य दलहरूले प्रधानमन्त्रीको अभिव्यक्तिलाई नकारात्मक रूपमा लिइरहेका छन्। के काठमाडौँ एमालेकै मात्रै हो?
बिल्कुलै होइन नि, त्यो त गणतन्त्रवादीहरूको। तपाईँले अरू दलहरूका कुराहरू गर्नुभयो, केही नेताहरूका त्यसबारेमा उहाँहरूका टिप्पणीहरूलाई हामीले सुनेका छौँ।
हजुर
लोकतन्त्रमा आफ्ना भिन्न भिन्न रायहरू हुन सक्छन्, यो बहुदलीय व्यवस्था हो, सबै पार्टीहरूको एउटै विचार हुनुपर्छ भन्ने छैन। तर कतिपय अरू नेताहरूको पनि मैले टिप्पणी हेरिरहेको छु, केही क्रिटिकल ढङ्गले प्रस्तुत हुनुभएको छ, केहीले प्रधानमन्त्रीले के भन्नुभयो त्यो आफ्नो ठाउँमा छ, तर यो त सबै गएर चाहिँ सडकमा खुसियाली मनाउने दिन हो र लोकतन्त्रमाथि गणतन्त्रमाथि कसैले प्रहार गरिरहेको छ भने त्यसो गर्न पाउँदैन हो है तिमीहरूले, यो गणतन्त्र तलमाथि हुन सक्दैन भन्ने कुरा चाहिँ जवाफ दिने कुरा हो। यो त वास्तवमै सबैले गर्नुपर्ने काम हो नि। प्रधानमन्त्रीले भनेको कुरा यो प्रधानमन्त्रीको मात्रै जिम्मा हो र गणतन्त्र जोगाउने कुरा भनेर पनि कतिपय नेताहरूले बोल्नु भएको छ। त्यसबाट लोकतन्त्रमा विविध विचारका विविधताहरू हुन्छन्, विचारका चाहिँ भिन्न भिन्न रायहरू हुन सक्छन्, त्यसलाई अन्यथामा लिनुपर्ने जरुरी छैन।
हजुर। अब यो जस्तै मुलुकमा गणतन्त्र स्थापना भइसकेपछि जनताको माग सम्बोधन भएको भए अहिले राजावादीहरू यस्तो प्रदर्शन गर्ने मौका पाउँथे त?
त्यस्तो हुन्छ हेर्नुहोस्, अब संसारमा जुनसुकै व्यवस्थामा पनि लोकतन्त्रका पक्षधर हुन्छन्, सानो एउटा सङ्ख्या लोकतन्त्र विरोधी हुन्छ। त्यसो भन्ने हो भने तपाईँले चाहिँ अब 7 सालमा हामीले बहुदल लिएर आयौँ, त्यो धेरै दिन टिकेन, तर 15 सालमा चुनाव भएको छ, बीपी कोइराला प्रधानमन्त्री हुनुभएको छ, पहिलो जननिर्वाचित प्रधानमन्त्री। त्यसपछि झन्डै दुई तिहाईको सरकार छ नेपाली काङ्ग्रेसको। तर एक वर्ष बित्दा नबित्दै 2016 सालमा विभिन्न ठाउँमा चाहिँ आगजनी, हिंसा, तोडफोडहरू भएका थिए। त्यसलाई व्यवस्थाप्रतिको असन्तुष्टि भन्ने कि व्यवस्था उल्टाउन चाहनेहरूको चाहिँ एउटा योजना भन्ने। त्यसो भएर यसलाई मैले फेरि पनि यहाँलाई के आग्रह गर्छु सुरजजी भने, जनताका गुनासाहरू छन्, त्यसलाई सुन्नुपर्छ। तर व्यवस्था उल्टाउन चाहने कुरालाई चाहिँ जनअसन्तुष्टि भनेर भनिदिनु भयो भनेदेखि त त्यो त जनता शब्दकै अपमान हुन्छ। केही मान्छेहरूलाई लागेको छ हत्तेरिका राजा हुनु, राष्ट्राध्यक्ष हुनु, नारायणी अथवा चाहिँ शीतल निवासमा बस्ने हक त खास जातको, खास वर्गको, खास लिङ्गको मात्रै हुन्छ। कहाँ मधेसबाट आएको एकजना यादवको छोरो राष्ट्रपति हुने, कहाँ भोजपुरबाट आएकी एउटा महिला चाहिँ राष्ट्राध्यक्ष हुने, त्यो त हाम्रो हक हो। कहाँ यो चुनाव सुनाव लफडा गर्ने, टक्क टीका लगाएर राजाले हुकुम प्रमाणगी बक्सेपछि त्यहाँबाट चाहिँ प्रधानमन्त्री हुन पाइयो, अञ्चलाधीश हुन पाइयो, प्रधानमन्त्री हुन पाइयो, हुकुम प्रमाणगीबाट एकैचोटि सहसचिवमा चाहिँ अथवा सचिवमा नियुक्ति खान पाइयो, राजदूत खान पाइयो। यो सपना अथवा यो अभ्यास गर्दै आएका केही मान्छेहरूलाई पुरानो व्यवस्था मनपर्छ भनेर त्यसका लागि चाहिँ त्यसलाई तपाईँले जन असन्तुष्टिसँग इक्वेल नगर्नुहोस्। जनताको असन्तुष्टि गुनासो आफ्नो ठाउँमा छ, तर त्यो व्यवस्था विरुद्ध होइन भन्ने कुरा म बारम्बार यहाँलाई स्पष्ट पार्न चाहन्छु।
हजुर, अब त्यसो भए जस्तै गणतन्त्र स्थापनापछि फालिएका व्यक्तिहरू आज सलबलाइरहेका छन्, नागरिकमा देखिएको असन्तुष्टिको प्रमुख कारण तपाईँ अनि दलहरूकै गतिविधि होइन र? अब यो विषयमा तपाईँहरूले चाहिँ सोच्नु भएको खोइ त?
अनि त्यस विषयमा हामीले सोचिरहेका छौँ। त्यस विषयमा हामीले शासकीय क्षमतालाई अझ कसरी बढाउने, शासकीय सुधारहरू कसरी गर्ने, डेलिभरी अझ राम्रो कसरी गर्ने, यसका निम्ति कहाँनिर बाधक रहे, हाम्रो विकास किन फटाफट अगाडि बढिरहेको छैन, हामीले गर्न खोजेका कतिपय कामहरू किन खालि एउटा फाइलको वरिपरि मात्रै घुमिरहेका छन्, किन सरकारले गर्न चाहँदाखेरि पनि कैयौँ चिजहरू किन चाहिँ अल्मलिरहेका छन् भन्ने बारेमा हामीले बारम्बार समीक्षा पनि गरिरहेका छौँ र त्यसलाई सुधार गर्ने कोसिस पनि गरिरहेका छौँ। सुधारको प्रक्रिया त एउटा निरन्तर चलिरहने प्रक्रिया हो, तर जनताका आवाजहरूलाई, जनताका कतिपय गुनासाहरूलाई, अपेक्षाहरूलाई चाहिँ हामीले ध्यान दिएका छैनौँ भन्ने कुरा चाहिँ सही होइन।
तपाईँलाई एकैछिन रोक्ने बेला भएको छ, हामी छोटो ब्रेकमा जान्छौँ। ब्रेकपछि श्रोताका जिज्ञासाहरू पनि लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि तपाईँलाई टेलिफोन सम्पर्कमै रहिदिनु हुन अनुरोध गर्दछु। श्रोता, अब ब्रेकको पालो। हजुर, ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ ज्ञवालीज्यू।
हजुर, धन्यवाद।
गणतन्त्रलाई मजबुत बनाउन के के सुधार आवश्यक देख्नुहुन्छ र तपाईँको दलले यी सुधारका लागि चाहिँ के के कदम चाल्न तयार छन्?
चार पाँचवटा कुरामा बढी फोकस गर्नुपर्छ जस्तो मलाई लाग्छ। एउटा, अब राजनीतिक स्थिरता कसरी कायम हुन सक्छ, यसका लागि संविधानमै पनि केही व्यवस्था गर्नुपर्ने हो कि या दलहरूको खास गरेर निर्वाचन प्रणालीमा केही सुधार गर्नुपर्ने हो कि, यो एउटा संविधान संशोधन समयानुकूल। दोस्रो, हाम्रो विकास निर्माणमा जुन असाध्यै सुस्तता छ, यो कसरी अगाडि बढाउन सकिन्छ, यहाँ अवरोधहरू के छन् ती त्यसलाई छिमोलेर लगानी बढाएर देशभित्र रोजगारीको सृजना। तेस्रो, सुशासनको मामलामा अब खास गरी बढीभन्दा बढी अनलाइन सर्भिसहरू, बढीभन्दा बढी डिजिटल विषयहरू कायम गर्न सक्यौँ भने यो बिचौलियाहरू मार्फत हुने जति पनि अनियमितता भ्रष्टाचारहरू छन् त्यसलाई अन्त्य गर्न सकिन्छ। सुशासन र पारदर्शिता। चौथो, आज सबभन्दा ठुलो गुनासो युवाहरूमा छ, किनभने हामीले देशभित्र पर्याप्त रोजगारीका अवसरहरू सिर्जना गर्न सकेका छैनौँ। त्यसका लागि उहाँहरूमा उद्यमशीलताको विकास, आवश्यक सिपहरू प्रदान गर्ने कुरा, उहाँहरूलाई स्टार्टअपहरूमा बाँध्ने कुरा र उहाँहरूले उत्पादन गरेका चिजहरू, उहाँहरूले गर्न खोजेका कामहरूमा राज्यको संरक्षण, प्रोत्साहन, यी कुराहरूमा बढी फोकस गर्नुपर्छ भन्ने म ठान्छु।
हजुर, मसँग श्रोताका प्रश्न छन्, मैले तपाईँलाई श्रोताकै प्रश्नतर्फ लैजान चाहेँ। रूपन्देहीबाट डोलराज पराजुलीले सोध्नु भएको छ, कमी कमजोरी स्वीकार्न नसक्ने नेतालाई कसरी विश्वास गर्ने भनेर प्रश्न राख्नु भएको छ।
कमी कमजोरीहरू दलहरूले, नेताहरूले स्वीकार गरिरहेकै छन्। अब कसैले स्वीकार गर्न चाहेन भनेदेखि स्वाभाविक रूपले त्यो जनताबाट अलग्गिँदै जाने स्थिति बन्छ। कमसेकम नेकपा एमालेको हकमा हामी हाम्रा बारेमा उठेका रचनात्मक सकारात्मक सुझावहरू, टिप्पणीहरूलाई हामीले हार्दिकतापूर्वक ग्रहण गर्छौँ। त्यसलाई हामीले अगाडि बढ्ने एउटा प्रेरणाको स्रोतको रूपमा लिन्छौँ।
हजुर, अब हजुर अर्को प्रश्न मैले यहाँलाई जोड्न चाहेँ, समय अभाव छ, छोटकरीमा हजुरले जवाफ दिइदिनु होला। काठमाडौँ स्वयम्भूबाट ओम कार्की सोध्नुहुन्छ, गाउँ गाउँ खाली हुँदै गएका छन्, गणतन्त्रको उपलब्धि यही हो भनेर प्रश्न राख्नु भएको छ।
होइन, यो त गणतन्त्र भएकै मुलुकहरूमा पनि त्यस्तो देखिन्छ, किनभने विश्वमा अहिले उत्पादन, रोजगारी, बसाइँ सराई यो एउटा नयाँ फेनोमेननका रूपमा छन्। तपाईँले भारतका या अरू विभिन्न मुलुकहरूका उसमा हेर्नुभयो भने पनि क्रमशः सहरीकरण, औद्योगिकरण, ले यो एउटा नयाँ फेनोमेननको रूपमा आएको छ। हामीले चाहिँ गाउँलाई कसरी उत्पादनको थलोको रूपमा विकास गर्ने भन्ने कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ। नभए अब गाउँमा त्यत्रो धेरै लगानी त राज्यले गरिरहेकै छ त, बाटोघाटोदेखि लिएर सबै कुराहरू पुर्याएको छ। तपाईँले रित्तिएको देख्नुभयो, तर राज्यले त्यत्रो धेरै लगानी गरेको कुरालाई पनि हेर्नुपर्छ।
अब यसमा अन्त्यमा एउटा प्रश्न, गणतन्त्र स्थापनासँगै आर्थिक सुधार हुने अपेक्षा गरिएको थियो, तर धेरै नागरिकहरू निराश छन्। यो निराशालाई आशामा कहिले बदल्ने अनि कसले बदल्ने?
होइन, आर्थिक सुधार त काफी भएको छ। मैले अघि तपाईँलाई गरिबीको सङ्ख्या उल्लेख्य ढङ्गले घटेको बताएँ, नेपालको अर्थतन्त्रको साइज बढेको बताएँ। अर्को वर्ष 2026मा नेपाल अल्पविकसितबाट विकासशील देशको रूपमा स्तरोन्नत हुँदैछ। यही वर्ष मात्रै, यही आर्थिक वर्ष 81-82मा मात्रै नेपालको कुल ग्रास उत्पादनमा 4 खरब थपियो, झन्डै $70 जति प्रति व्यक्ति आम्दानी थपियो। क्रमशः गर्दैछ, तर अझै पुगेन भन्ने हो। आर्थिक विकास भएन भन्ने होइन, त्यसले पुगेन भन्ने हो। त्यसका लागि चाहिँ अब बाह्य लगानीहरू भित्राउने, देशभित्र उद्यमीहरूलाई बढीभन्दा बढी प्रोत्साहन गर्ने, उनीहरूले गर्न चाहेका कामहरूमा प्रोत्साहन गर्ने, यो बाटोबाट जानुपर्छ जस्तो लाग्छ।
हजुर, हस् ज्ञवालीज्यू, कार्यक्रममा समय दिनुभयो त्यसको लागि यहाँलाई धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँ मार्फत मैले आफ्ना केही कुराहरू राख्न पाएँ। धन्यवाद।
हजुर श्रोता, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञवाली। कार्यक्रममा आज हामीले गणतन्त्र दिवसका विषयमा केन्द्रित रहेर उहाँसँग संवाद गऱ्यौँ। आजलाई भने कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम सुनेर साथ दिनुहुने र प्रश्न टिपाउनुहुने सबै श्रोतालाई धन्यवाद। रेवत आचार्य मोरङबाट, यसै गरी धनकुटाबाट तुलसीपुरी र सुनसरीबाट मुक्ति दाहालको प्रश्नको जवाफ कार्यक्रमका दौरानमा आइसकेको भएले मैले यहाँ उहाँहरूको प्रश्न राखिनँ। आजलाई भने कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि नयाँ विषय र फरक प्रसङ्गका साथमा आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै प्राविधिक मित्र नवराज भण्डारी र म सुरज पनि बिदा हुन्छु। नमस्कार।